त्यस्तो बिचरा किन डर लाग्नु अब त्यस्तो।
कोही कोही त तर्सिए पनि भन्ने कुराहरू आइरहेको थियो कि तपाईँलाई देख्दाखेरि।
होइन, छैन, मलाई त त्यस्तो लाग्दैन। उसको के दोष छ र यसमा होइन? अब जानी जानी त भएको होइन, अब एउटा अन्जानमै भएको कुराहरू हो। अब उसलाई थाहा छ सबै कुरा। अब अलिकति त्यो शिक्षा मात्रै भनौँ न, के खाने के नखाने, कसरी बोल्ने, त्यो संस्कार त्यो टाइपको पनि एउटा मनस्थिति नै त्यो भएर पनि यस्तो भएको होला जस्तो लाग्छ। डर त लाग्दैन बिचरा।
बोल्न
अलिअलि उसलाई देख्दा हेर्दा चाहिँ केही होला ऊ बेलाको भनौँ न, परापुर्ख कालदेखि नै हाम्रो भन्ने छ संस्कारमा त छ। हुन त अब अहिलेको जमानामा यस्तो हुँदैन उस्तो हुँदैन भन्छन् भन्यो भने त होइन, तर पनि केही न केही त होला जस्तो लाग्छ।
केही होला जस्तो हजुरलाई पनि लाग्छ।
हजुर, भनौँ न उसको अवस्था हेरेर उसलाई देख्दा चाहिँ कस्तो लाग्छ भने सबैजना मिलेर उसको यदि उपचार मात्र गरिदिन पाए, उसको उपचार सफल भइदिएदेखि उसले के खान हुन्छ के खान हुँदैन, भनौँ न कस्तो मान्छेलाई कस्तो व्यवहार गर्ने, यति मात्र सिकिदिए पनि उसको लागि धेरै ठुलो हुन्थ्यो। जुन पीडा उसको आमा बुवाले भोग्नु भएको छ उसको होइन, त्यस्तो साह्रो गाह्रो छ बिचरा, उसलाई खाना लाउनै गाह्रो छ, उसको आर्थिक अवस्था एकदम नाजुकै छ, एक छाक खाना लाउन टार्न गाह्रै छ भने मैले उसलाई खाना दिन बस्न दिने ठाउँसम्म दिन चाहिँ सक्छु।
आफै प्रत्यक्ष हेरिदिनु भयो।
यस्तो चाहिँ अब भनौँ न आफूले सक्ने मात्र बोल्नुपर्छ होइन। अब आज र उसको आमालाई पनि के भन्न चाहन्छु भने तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस् होइन, चित्त नदुखाउनुहोस्। अब भगवान्ले हिजोको दिनमा जे जस्तो आफ्नो हामीलाई सुम्पिदिनु भयो, हामीलाई दिनुभयो, यो नै हाम्रो लागि दोस्रो भगवान हो, हामीले त्यो मान्नुपर्छ। अब बिस्तारै नानीलाई ठिक पनि हुन्छ जहाँसम्म मैले देखेको छु। अनि उसको अवस्था कस्तो छ अनि के कस्तो होला, उसलाई पढाउन मिल्छ कि मिल्दैन, गर्न मिल्छ सकिन्छ, किन नराख्नु, बच्चालाई राख्न किन नसक्नु, सकिन्छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कतातिर बिजी हुनुहुन्छ?
ए यतिकै घरतिर बस्ने, खाने, नानी हेर्ने, त्यही त काम।
काम गर्दै हुनुहुन्छ?
हजुर
अनि आज चाहिँ हाम्रो विशेष भाइरल भनौँ भगवती ओली, जुनलाई चाहिँ एलियन भन्ने चाहिँ नाम दिएको छ, युट्युबमा भाइरल हुनुहुन्छ, उहाँलाई देख्नुभयो कस्तो लाग्यो?
हजुर। देख्दा त अब उसलाई स्पष्ट देख्दा चाहिँ खुसी लाग्यो, मलाई नि भेट्न मन थियो होइन। अब बच्चालाई देख्दा चाहिँ खुसी लाग्यो, तर उसको अवस्था देख्दा चाहिँ दुःख लागिरहेछ एउटा। ए ल ल यहाँ छ ल, अवस्था देख्दा चाहिँ एकदम दुःख लागिरहेछ क्या बिचरा होइन। यस्तो बच्चालाई के भएको होला, अलिक कस्तो कस्तो लागिरहेछ।
दुःख लागिरहेछ।
हजुर।
हजुरले युट्युबमा नि हेर्नुभएको छैन उहाँको बारेमा?
मैले हेरेको छु।
अनि कस्तो छ, कस्तो पाउनु भएको छ युट्युबमा हेर्दाखेरि र अहिले यहाँ हेर्दाखेरिको फरक?
युट्युबमा हेर्दा चाहिँ मैले अलिकति त्यो फेस चाहिँ अलिक ठुलो देखेको हो कि जस्तो देखाएको थिएँ होइन, तर अहिले चाहिँ फेरि फेस चाहिँ सानो, जिउ चाहिँ ठुलो जस्तो देखेँ अहिले चाहिँ।
त्यस्तो पाउनुभयो।
हजुर।
दिदी, हजुर त समाजसेवी पनि, समाजसेवातिर पनि हात बढाइरहनु भएको छ। अहिले त समाजसेवा गर्न पनि गाह्रो छ, मान्छेले दुनियाँ लान्छनाहरू लगाउने कुराहरू हुन्छन्। कस्तो कस्तो भोग्नु भएको छ दिदी समस्याहरू?
मेरोमा मैले चाहिँ अब त्यस्तो समस्या त त्यही त हो नि, अब राम्रो काम गरेको देखिसकेपछि सबैलाई रिस लाग्ने, डाहा लाग्ने, आफ्नो ठाउँमा यसलाई कसरी गिराउँ कसरी तल झारौँ भन्ने सोचाइका मान्छेहरू धेरै हुन्छन् होइन। त्यो अब आफ्नो ठाउँमा छैन, तर आफ्नो मनले, आफ्नो धर्मले, आफ्नो कर्मले जस्तो सोध्छ, आफ्नो मनले जे सोध्छ त्यही तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय चाहिँ हजुरले 11 वर्षीय जुन आमा हुनुहुन्थ्यो उहाँको परिवारलाई चाहिँ यहाँ शरण दिएर एक किसिमको घरमा राखेर मिडियामा चर्चा पनि कमाइराख्नु भएको छ। त्यसरी मिडियामा आइराख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
अब मिडियामा आइराख्दा भन्दाखेरि पनि कस्तो भयो भन्दाखेरि कतिपय कुराहरू चाहिँ आफूले नचाहँदा नचाहँदै पनि त्यो कुराहरू बाहिर आइरहेको हुन्छ जस्तो होइन। अब कहिलेकाहीँ आफ्नो कामतिर बिजी हुन्छु, कहिले अब आफ्नै अब नानीसित बस्नु पऱ्यो, उसलाई पनि हेर्नु पऱ्यो, घर फ्यामिली पनि टाइम दिनु पऱ्यो होइन। त्यस्तो गरी होइन कहिलेकाहीँ अब उहाँहरू आउनुहुन्छ, आएको बेलामा 5-10 मिनट टाइम दिँदाखेरि अब दिएन भने पनि कस्तो घमण्डी रहेछ, बोल्नु नि मानेन भन्छन्, दियो भने पनि आफ्नो भित्री कुरा एउटा छ, बाहिरी यथार्थ एउटा राखिदिन्छन्, त्यही त हो।
कहिले कहिले कोही कोहीले चाहिँ जस्तो यसले चाहिँ अब देखाउनलाई गर्यो विभिन्न होइन, आफूलाई ऊ देखाउनलाई गर्यो, नाटक गर्यो समाजसेवाको मिडियाहरूमा नि आइराखेर भन्ने किसिमको लान्छनाहरू कति भोग्नुभयो?
अहिलेसम्म मलाई कसैले त्यस्तो एन्सर क्वेसन गरेको छैन भनौँ। अहिलेसम्म फलानीले यस्तो गर्न देखाउनको लागि गरी, यस्तोको लागि उस्तो गरी भनेर मलाई अहिलेसम्म कसैले पनि भन्नुभएको छैन।
तपाईँले कमेन्टहरूबाट त्यस्तो पाउनु भएको छैन? तर त्यस्तो पाउनु भएको छैन।
कमेन्टमा पनि मैले लेखिनँ अहिलेसम्म, देखेको छैन।
र समाजसेवा गर्नलाई त साँच्चीकै गाह्रो पनि छ दिदी होइन? यहाँ त मन भएर मात्र हुँदैन, धन पनि चाहियो साथमा होइन?
होइन, गाह्रो त गाह्रो छ। हो हो,
होइन दिदी?
हजुर हजुर
अब दिदीको चाहिँ समाजसेवा जुन निरन्तर गरिराख्नु भएको छ होइन, त्यो बाहेक चाहिँ के के गर्नुभयो दिदीले त्यसपछि?
हजुर। त्यो बाहेक अब अहिले आफ्नो काम छ, मेरो खास एग्रिकल्चरको काम हो, पोल्ट्रीतिर पनि छु र अहिले नयाँ प्रोग्राम पनि छ हाम्रो, विदेशीका युवाहरूको लागि प्लस नेपाल फर्केर आएका युवाहरूको लागि चाहिँ अब चाहिँ हामीले नेपालमा केही गर्नुपर्छ भनेर अर्ग्यानिकको एउटा प्रोग्राम ल्याइरहेको छु, त्यही काममा चाहिँ अलिक बिजी छु।
त्यो कस्तो टाइपको प्रोग्राम? कृषि?
त्यो चाहिँ कृषिमा आधारित छ। जस्तो चाहिँ हामीले चाहिँ अब हाम्रै नेपालमा केही गर्नुपर्छ, आफ्नो देशमा केही गरेर देखाउनुपर्छ। सधैँभरि विदेशिएर काम छैन। जति पनि जस्तै 45 डिग्रीको घाममा आफ्नो रगत पसिना बगाएर जति पनि दुःख गरिरहनु भएको छ त्यो क्षणिक छ होइन, पछि फर्केर आउनुपर्ने हजुरहरू यही ठाउँमा हो, यहीँसैमा गर्नुपर्छ। त्यही भएर अगाडि नै हामीले अब चाहिँ गर्नुपर्छ। अब पनि गऱ्यौँ र अब पनि ढिला भयो भने चाहिँ पछि चाहिँ एकदमै गाह्रो हुनेछ, योभन्दा नि अझै बढी समस्याहरू निप्ट्याउनेछ जस्तो लागेर।
त्यसपछि दिदीको दिनचर्या त्यसै गरी चल्दै थियो होइन दिदी?
हजुर हजुर।
एक्कासी त्यो बिचमा तपाईँले जुन चाहिँ मिडियामा आउनुभन्दा अगाडि जुन चाहिँ 11 वर्षीय जुन भावना हुनुहुन्छ उहाँलाई ल्याउनु अगाडि त्यस्तो केही अरू पनि त्यस्तै कामहरू कस्तो कस्तो गरिरहनु भएको थियो समाजसेवी रूपमा ल्याउनुभन्दा?
उहाँहरूलाई नानुलाई ल्याउनुभन्दा अगाडि पनि अब बाहिर चाहिँ युट्युबहरूमा चाहिँ भनौँ न प्रोग्रामहरू आइरहेको हुन्थ्यो मेरो। खास गरी म पोल्ट्रीमा छु, कुखुरा पालन व्यवसायतिर अलि अगाडि छु। अनि त्यसको त्यही विषयलाई अब कसरी पाल्ने, के गर्ने, कस्तो हुन्छ व्यवसाय भन्ने कुराहरूमा सोध्नुहुन्थ्यो। त्यही कुराहरूमा चाहिँ अलिकति बिचमा भइरहेको बेलामा ठ्याक्क उहाँहरूलाई नानीलाई पनि मैले युट्युबमै देखेँ हो भने त युट्युबबाटै भेटेर युट्युबमै देखेर लिएर आएको।
हजुर,
त्यही भएर अब खास गरी आफू चाहिँ यस्तो हुन्छ भन्ने त सोचेको थिएन होइन। तर पनि अब हाम्रो दाईहरू हेमेश दाई अनि उमङ्गको दाईहरू भाइहरूसँग उहाँहरूको कारण भनौँ न धेरै खुसी छु। उहाँहरूले जुन अमूल्य उपहार भनौँ न मेरो नानीसँग भेटाउने उहाँहरूको एउटा पत्रकारिताले एउटा कसैको जिन्दगी परिवर्तन गरिदिएको छ। त्यो भएको कारणले अलिकति खुसी नै छु उहाँहरूप्रति पनि र नानु यो बहिनी भावना नन्द भाइहरू सबैसँग पनि खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर
त पहिलोचोटि भेट्दाखेरि 11 वर्ष जुन सुन्नुभयो तपाईँले होइन, त्यसपछि कस्तो लागेको थियो त्यो युट्युबमा भिडियो हेर्दाखेरि?
हजुर। युट्युबमा हेर्दा त मलाई कस्तो अब बिचरा कसरी जन्मायो होला, 11 वर्षको बच्चाले बच्चा कसरी जन्मायो होला, अब उसको अवस्था कस्तो थियो, नाङ्गै भुतुङ्गै ए चारैतिर यो हातहरू खुट्टामा लाम त्यो मच्छरले खाएको डामै डाम थियो, न टोपी न घाँगर त्यो टाइपले हुन्छ नि, एउटा बच्चाले चाङलाङ्ग झुन्ड्याएर राखेको जस्तो देखिन्थ्यो कि उसलाई उसको मम्मीले भावनाले बोकेको देख्दा अनि बिचरा जस्तो लाग्थ्यो, कहिले देखाउँ कहिले भेटौँ कसले गरिदेला जस्तो लाग्थ्यो। अनि त्यो हेर्दै गर्दाखेरि मैले कमेन्ट पढ्ने बेलामा त्यहाँ चाहिँ भाइलाई नानीलाई कसरी के अरे लग्ने भए, कसैले पालिदिने भए यस्तो उस्तो भनेर सुने। अनि एउटा दिदीले चाहिँ म लान्छु तर तिम्रो बच्चा चाहिँ के अरे तिमीहरू दुइटालाई राख्छु तर बच्चा चाहिँ राख्न सक्दिनँ भनेको थियो र कस्तो मन छोयो क्या मलाई। बिचरा सबैभन्दा बरु उनीहरू त बरु मागेर नै खान सक्ने भइसके, हेर्नु पर्ने त बरु यसलाई हो नि होइन, यसलाई कसले हेर्ला, बरु मै ल्याउँछु भनेर तिनैजना जे पल्ला पल्ला जस्तो छ त्यस्तै खाम्ला म ल्याउँछु भने बाबामम्मीसँग सल्लाह गरेँ अनि ल त भन्नुभयो अनि मैले लिएर आएँ।
लिएर आउनुभयो होइन।
हजुर
आज दिदी त्यो ल्याइसकेपछि दिदीले जुन गरेको कार्य चाहिँ एउटा भनौँ देश विदेशदेखि नै एकदमै प्रशंसित पनि छ, सबैले मानेका पनि छ। सुस्मिता दिदीले चाहिँ एउटा राम्रो काम गर्नुभयो भनेर एउटा प्रशंसा पनि गरेका छन्। आज चाहिँ एउटा हामीले नयाँ बच्ची जुन चाहिँ हजुरसँग ल्याउने एउटा जमर्को गरेका छौँ दिदी।
हजुर
हामीले दाङदेखि चाहिँ हाम्रो विष्णु सर र प्रेम सरले चाहिँ उठाएर ल्याउनु भएको छ, उहाँबाट केही हुन्छ भनेर होइन दिदी।
हजुर।
तपाईँलाई यो देखिरहँदा चाहिँ यसरी अहिले तपाईँको काखमै छन्, डर त्यस्तो लागेन हेर्दा? पहिला
त्यस्तो बिचरा किन डर लाग्नु अब त्यस्तो
कोही कोही त तर्सिए पनि भन्ने कुराहरू आइरहेको थियो कि तपाईँलाई देख्दाखेरि?
होइन, छैन, मलाई त त्यस्तो लाग्दैन। उसको के दोष छ र यसमा होइन, अब जानी जानी त भएको होइन, एउटा अन्जानमै भएको कुराहरू हो। अब उसलाई थाहा छ सबै कुरा। अब अलिकति त्यो शिक्षा मात्रै भनौँ न, के खाने के नखाने कसरी बोल्ने त्यो संस्कार त्यो टाइपको पनि एउटा मनस्थिति नै त्यो भएर पनि यस्तो भएको होला जस्तो लाग्छ। डर त लाग्दैन बिचरा।
बोल्न पनि सक्दैन होइन।
हजुर।
अरू के के सुन्नु भएको छ नानीको बारेमा हजुरले?
उसको अब उसले खै जिउँदै भैँसी खाने अनि त्यसपछि सर्प खाने भन्ने चाहिँ सुनेको थिएँ मैले।
हजुर, बिच्छीहरू पनि खाने होइन।
हजुर हजुर
कसैले चाहिँ उहाँलाई चाहिँ दैवी शक्ति पनि छ जस्तो कुरा पनि गर्छन् होइन, त्योमा तपाईँलाई के लाग्छ दिदी, छ जस्तो लाग्छ हजुरलाई?
हजुर।
किनभने उसले चाहिँ उसको
अब त्यो त मैले अब अहिले नै स्पष्टै भन्न त सक्दिनँ होइन। अब उसको नेचरले अलिअलि उसलाई देख्दा हेर्दा चाहिँ केही होला, ऊ बेलाको भनौँ न परापुर्ख कालदेखि नै हाम्रो भन्ने छ संस्कारमा त छ। हुन त अब अहिलेको जमानामा यस्तो हुँदैन उस्तो हुँदैन भन्छन् भन्यो भने त होइन, तर पनि केही न केही त होला जस्तो लाग्छ।
केही होला जस्तो हजुरलाई पनि लाग्छ।
हजुर हजुर
अब दिदी त अब एकजना समाजसेवी पनि हुनुहुन्छ, धेरैको समाजसेवा पनि गर्नुहुन्छ होइन। उहाँको अवस्था पनि साह्रै गाह्रो छ दिदी होइन।
हजुर
दिदी अब यस्तो अवस्थामा चाहिँ अब धेरैले सहयोग गर्छु भन्छन् हामीलाई होइन, गरिरहेको अवस्था छैन दिदी होइन।
हजुर। हो हो।
दिदी के भन्नुहुन्छ यस्तो अवस्थामा चाहिँ?
अब यो भनौँ न उसको अवस्था हेरेर उसलाई देख्दा चाहिँ कस्तो लाग्छ भने सबैजना मिलेर उसको यदि उपचार मात्र गरिदिन पाए, उसको उपचार सफल भइदिएदेखि उसले के खान हुन्छ के खान हुँदैन, भनौँ न कस्तो मान्छेलाई कस्तो व्यवहार गर्ने यति मात्र सिकिदिए पनि उसको लागि धेरै ठुलो हुन्थ्यो। जुन पीडा उसको आमा बुवाले भोग्नु भएको छ, उसको बुवा मम्मी उसको परिवारले भोगेको छ, भनौँ न उहाँहरूको लागि केही मलमपट्टि हुन्थ्यो होला, एकदम सहयोगी हातहरू बढिदिए होइन जहाँसम्म लाग्छ। तर मलाई चिन्नुहुने दर्शकहरूको मन त्यति भनौँ न निर्दयी छैन, उहाँहरू चाहिँ एकदम सपोर्ट गर्ने हुनुहुन्छ। मलाई पनि उहाँहरूकै आँट हौसला र विश्वासले गर्दा अझै बढी यस्तो कामहरू गर्न प्रेरित गरिरहेको छ। आशा छ उहाँहरू जसले मलाई चिन्नुहुन्छ, जसले हेर्नुहुन्छ, उहाँहरूले चाहिँ यो नानीको लागि, बहिनीको लागि चाहिँ आफूले जति सक्नुहुन्छ सहयोग गरेर उसको चाहिँ एउटा नयाँ जिन्दगी, एउटा नयाँ भनौँ न कदम, नयाँ पाइला चाहिँ बढाइदिनुहुन्छ भन्ने मैले पनि आश गरेको छु। जहाँसम्म सफल हुन्छ। अब नआत्तिन चाहिँ नआत्तिनुहोस् होइन। अब हामीहरूले पनि बिस्तारै प्रोग्रामहरू चाहिँ चलाइरहेछौँ। योभन्दा अगाडि मैले पनि एकजना भाइ हाम्रो ठगराज भाइको लागि पनि प्रोग्राम ल्याइरहेको छु। अब अहिले बिस्तारै आज भर्खरै एकजना दिदीले चाहिँ सहयोग गर्ने कुरा गर्नुभएको छ, सायद उहाँले गर्नुभयो कि गर्नु भएन, अब फोन कन्ट्याक्ट गरेपछि थाहा हुन्छ होइन। बिस्तारै गर्नुहुन्छ, कुराहरू आउन बाहिर ल्याउन टाइम लाग्छ। अहिले चाहिँ कस्तो हुनुभयो भने दर्शकहरू पनि कस्तो मान्छेलाई चाहिँ गर्ने, कसलाई गर्दा चाहिँ हाम्रो पैसा चाहिँ दुरुपयोग हुँदैन भन्ने फिल भइदियो क्या। बिचमा त्यस्ता व्यक्तिहरूले चाहिँ त्यस्तो कुराहरू गरिदिएको कारणले चाहिँ अलिकति कम पछाडि परेको। त जहाँसम्म सबैले गरिदिनुहुन्छ र बाबु यो नानीको लागि चाहिँ म पनि हात जोडेर बिन्ती गर्छु कि यो नानीलाई चाहिँ सबैजना मिलेर सहयोग गरिदिनुहोस्, उसको नयाँ जिन्दगी बनाइदिउँ हामी मिलेर। जति सक्दो छिटो भन्दा छिटो उसको उपचारको लागि चाहिँ हामीले सबैजना मिलेर नानीलाई सहयोग गरौँ यही भन्न चाहन्छु।
जस्तो दिदी जाँदा जाँदै लास्टमा एउटा क्वेसन, हजुर त समाजसेवी पनि हुनुहुन्छ होइन, एकदमै ऊ पनि हुनुहुन्छ, भित्रैदेखि मनकी पनि सफा हुनुहुन्छ दिदी होइन।
हजुर,
यदि गरी चाहिँ दिदीले यो बच्चालाई घरमै राख्ने त्यस्तो कुनै गर्न सक्नुहुन्छ दिदी?
यो नानुलाई अब होइन यस्तो राख्न त किन नसक्नु होइन, बच्चालाई राख्नलाई के गाह्रो छ र होइन।
उसको हजुर राखेर हजुर आमा बुवाले दिए
आमा बुवाले दिए अब के राख्न त किन नराख्नु, उसको आमा बुवा राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ भने हामीले राखिन्छ। तर अब उसको अवस्था हेरेर त पहिला घरमा भन्दा पनि उसको उपचार गर्नु, उपचार हुन्छ कि हुँदैन होइन, अनि उसको अवस्था कस्तो छ, अनि के कस्तो होला, उसलाई पढाउन मिल्छ कि मिल्दैन, गर्न मिल्छ, सकिन्छ, किन नराख्नु, बच्चालाई राख्न किन नसक्नु, सकिन्छ, सकिन्छ,
सकिन्छ यहाँको ठुलो मनको लागि दिदी हामीले चाहिँ एकदमै धन्यवाद नदिई बस्नै सक्दैनौँ दिदी। हजुरको चाहिँ यत्रो जुन एउटा वचन भनिदिनु भयो होइन, दर्शकसँग अपिल गरिदिनु भयो, आफै प्रत्यक्ष हेरिदिनु भयो होइन।
हजुर। होइन त्यस्तो साह्रो गाह्रो छ बिचरा, उसलाई खाना लाउनै गाह्रो छ, उसको आर्थिक अवस्था एकदम नाजुकै छ, एक छाक खाना लाउन टार्न गाह्रै छ भने मैले उसलाई खाना दिन, बस्न दिने ठाउँसम्म दिन चाहिँ सक्छु। यस्तो चाहिँ अब भनौँ न आफूले सक्ने मात्र बोल्नुपर्छ होइन। अब आज मुखले बोल्यो भोलि व्यवहार उतार्न सक्ने भने त राम्रो हुँदैन होइन, त्यो बोलेको कुरा पुऱ्याउनुपर्छ। त्यस्तो नै छ उसको घर परिवार अवस्था त्यस्तो नाजुकै छ, एक छाक खानै बिहान अर्को मेला गएर साँझ खानुपर्छ भने त हामीले पनि केही हदसम्म उनीहरूलाई हेर्छौँ, त्यस्तो दुःख मान्नु पर्दैन। र उसको आमालाई पनि के भन्न चाहन्छु भने तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस् होइन, चित्त नदुखाउनुहोस्। अब भगवान्ले हिजोको दिनमा जे जस्तो आफ्नो हामीलाई सुम्पिदिनु भयो, हामीलाई दिनुभयो, यो नै हाम्रो लागि दोस्रो भगवान् हो, हामीले त्यो मान्नुपर्छ। अब बिस्तारै नानीलाई ठिक पनि हुन्छ, जहाँसम्म मैले देखेको छु, सन्चो हुन्छ। र सन्चो भइसकेपछि अलिकति स्कुल पढ्ने बुझ्ने केही अक्षर चिन्ने भइदिएपछि ऊ आफै बुझ्ने हुन्छ, कसैले उसलाई सम्झाइराख्नु पर्ने पर्दैन। अहिलेको समयमा चाहिँ उसको फ्यामिली, उसको परिवार, उसको आमा उसँग नजिक हुनु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। भुतालेको हो, भुतालेको पिटेको मलाई।
ओके, अब दिदी अब जाँदा जाँदै मैले के पनि सोध्न चाहेँ भन्दाखेरि जुन चाहिँ नानुको अवस्था अहिले कस्तो छ?
हजुर, नानीको ठिकै छ, राम्रै छिन्। अब यस्तै छिन्, देखिरहनु भएको छ कस्तो छ भनेर त होइन, भर्खर सुतेर उठेकिन्, ठिकै छ।
हजुर अरू त सबै राम्रैसँग चल्दैछ।
सबैजना सबै हाम्रो चाहिँ ठिकै छ, राम्रै छ भनौँ, चलिरहेछ।
र अन्त्यमा चाहिँ जुन चाहिँ आज हामीले नयाँ दिदीलाई भेटायौँ, नानीसँग भेटायौँ होइन, के कस्तो लागेर उहाँको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर, अब देख्दा भनौँ न अवस्था एकदमै नाजुक छ बिचरा बच्चाको होइन, उसलाई केही थाहा छैन, कति वर्ष, 10 वर्ष भयो होइन नानी, केही थाहा छैन, केही के गर्ने, के खाने, कसरी बस्ने, कसरी हिँड्ने केही थाहा छैन। अब ऊ त्यो देख्दा चाहिँ अब उपचार हुन्छ भने राम्रो हस्पिटल लगेर तपाईँहरूले अब यहाँसम्म ल्याइदिनु भएको छ होइन, उपचार गरिदिनुहोस्, के कति गर्न सकिन्छ, के कति हेर्न सकिन्छ, केही समयपछि मैले पनि हजुरहरूलाई खबर गरौँला होइन, मैले पनि मेरो तर्फबाट गर्न सक्ने केही उहाँ नानीलाई म पनि गर्छु।
कस्तो दिदी यहाँलाई धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद।